सम्पूर्णमा नमस्कार, जय मानव सेवा। आज म तपाईँलाई, मैले गोर्खामा छु र मैले तपाईँलाई विभिन्न स्थानको भिडियोहरू हाल्दै गर्दा आज म गोर्खा हाम्रो अहिले यति बेला म डेस्कटप बनाउनको लागि एउटा पसलमा आएको थिएँ र यहाँ आउँदै गर्दा एकजना बुवालाई भेटेँ मैले। बुवासँग मैले सामान्य हाम्रो युट्युब च्यानल सब्सक्राइबको लागि मैले बुवासँग कुरा गर्दै गर्दा मैले बुवाको बारेमा थोरै बुवाले जानकारी गरिसकेपछि म आफूलाई एउटा मोटिभेसन भयो, किनकि हामी पढ्ने युवा हौँ। कता कता हामीले पढाइलाई छोडेर अनेकौँतिर हाम्रो सोच विचार जाँदै गर्दा अहिले बुवाको त्यो कुरा र बुवाको उमेर हेर्दै गर्दा आज मलाई पनि मोटिभेसन भएको छ। सामान्य अहिले एक मिनट पनि भएको छैन बुवासँग भेटेको। र आउनुहोस्, हामीले अहिले युवा समयमा हामीले नगरेर हामी भागिरहेका हुन्छौँ, हामीले छोडिरहेका हुन्छौँ। तर आज एकजना यस्तो बुवा हुनुहुन्छ, बुवाको फ्यामिली, बुवाको छोराहरू अहिले ठाउँमा हुनुहुन्छ, तर बुवाले पनि फेरि इच्छा जगाएर क्लास 9 मा पढ्दैछु भन्नुभएको छ। म थोरै बुवासँग कुरा गर्नेछु, सबैजना सँगै रहनुहोला। बुवा नमस्कार, थोरै बस्छ।
नमस्कार बाबु।
हस्, thank you. बुवाको नाम?
मेरो नाम नवीन भट्ट।
नवीन भट्ट।
हजुर।
घर कहाँ नि बुवा?
तान्द्राङ ओखले, भीमसेन थापा 2,
ताङ्राङ ओखले, भीमसेन थापा 2।
भीमसेन थापा गाउँपालिका वार्ड नम्बर 2।
ए नाम चाहिँ। अनि को को हुनुहुन्छ त घरमा बुवा?
घरमा छोरा छोरी श्रीमती सबै छ।
सबै छन्। अनि तपाईँ कति वर्ष हुनुभयो अहिले?
म 51 वर्ष भयो।
51 वर्ष हुनु।
हजुर।
ए धेरै त भारी हुन्छ। कतिमा पढ्नुहुन्छ अरे तपाईँ?
म 9 कक्षामा पढ्छु।
9 कक्षामा। पहिला पनि क्लास अध्ययन नगरिसके कि कस्तो थियो?
अलिअलि गरेको थिएँ बाबु।
कतिसम्म गर्नुभएको थियो?
मैले 53 सालमा एसएलसी परीक्षा दिएको थिएँ।
53 सालमा।
फेरि पढ्न आउनुभएको?
हजुर, 53 सालमा एसएलसी दिएर किन फेरि हजुरले एसएलसीदेखि 11बाट मिल्थ्यो नि त?
एसएलसीमा फेल भएको थियो त्यति बेला म।
ए फेल हुनुभयो।
त्यहाँबाट पछि पढ्न छोडेँ।
हजुर,
अनि अहिले फेरि 28-30 वर्षपछि फेरि पढ्न मन लाग्यो। अनि अहिले फेरि पढ्न।
किन पढ्न मन लाग्यो बुवा?
नपढी त मान्छे जनावर जस्तो हुँदो रहेछ बाबु। त्यो भएर मलाई पढ्न इच्छा लागेर पढ्न आएको।
अब पढेर के गर्ने इच्छा छ हजुरको?
म 11-12 मेरो साइन्स पढ्ने इच्छा छ।
साइन्समा इच्छा छ। ओहो, छोराको नाम के भन्नुभयो अरे?
ठिकै छ नाउँ।
ए ठिक, ए ओके ल, अप्ठ्यारो भएन। बुवाको अहिले कुरा पहिला कतिमा दिनुभयो अरे हजुरले एसएलसी? एसएलसी दिनुभयो? एसएलसी म नजन्मिने।
2053 सालमा एसएलसी दिएको।
अनि भनेपछि तपाईँ कुन स्कुलमा पढ्नुहुन्छ अरे यहाँ?
म अहिले श्री शक्ति मावि पाटेचौरमा पढ्छु।
पार्टी। ए अनि अहिले तपाईँ
अनि कतिबाट सुरु गर्नुभयो?
म 51 वर्ष भयो।
अनि सुरु कतिबाट?
सुरु म यही अहिले वैशाखबाट सची सत्रबाट सुरु गरेको।
9 क्लासबाट सुरु गर्नु।
9 क्लासबाटै सुरु गर्नुभएको छ। ए हजुरले अब 11-12 साइन्स पढ्ने, किन बुवा पढ्ने त्यो 11-12 साइन्स?
11-12 साइन्स पढ्नु। साइन्स म मेरो लक्ष्य भने अब सकिन्छु भने म एमबिबिएस पढ्छु भनेर आएको।
ए हजुरको पनि लक्ष्य त्यही छ, एमबिबिएसै छ।
लक्ष्य एमबिबिएस।
अहिले तपाईँलाई इङ्ग्लिस र नेपाली कुन सजिलो अप्ठ्यारो?
अहिले इङ्ग्लिस मैले सबै बिर्सिसकेको छु बाबु। इङ्ग्लिस त आउँथ्यो, बिर्सिसकेको छु।
ए हजुर हजुर।
नेपाली चाहिँ सजिलै छ, इङ्ग्लिस अलिक गाह्रो भएको छ। त्यो इङ्ग्लिस सिक्दै सिक्दै छु।
अनि तपाईँले जस्तै पहिला केही रोजगारी जागिर केही गर्नुभयो?
घरमा खेती किसान गर्थेँ, केही खेती किसान।
खेती किसानी। ए छोराछोरी पढ्नुभयो, अहिले ठाउँमा हुनुहुन्छ, हजुरहरू चाहिँ खेती किसानी गरेर?
खोइ त एउटा छोराले ठुलो बाबुले पढ्यो, सानो छोराले पढ्न छोड्यो, पढ्न मानेन।
ए हजुर हजुर
मैले 8 वर्ष संस्कृत गुरुकुलमा संस्कृत विद्या पढ्यो, अनि पढ्न छोडेर भागेर हिँड्यो।
हजुर, बाहिर हिँड्नुभयो।
अनि पढौँ त बाबु भन्दाखेरि पढेर के हुन्छ र भन्छ है।
ए हजुर हजुर,
अनि मलाई पनि तैँले पढेर के गरिस् र भन्यो। अनि पढेर के हुन्छ र त दाइले देखा, पढेर मैले के गर्न सकिनँ बाबु, अब म देखाउँछु भनेर म सके डाक्टरै बन्छु भनेर म देखाउन आएको।
ए हजुर हजुर। जस्तै बुवा अहिले तपाईँ यता पढ्दै गर्दा तपाईँको छोरा, ठुलो छोरा चाहिँ अहिले ठुलो छोराकोले पढ्नु भन्नुभयो, परिवारको सपोर्ट छ?
सुरुमा चाहिँ ठुलो बाबुले बा लाज हुन्छ, अर्काले सानसाना भुराहरूले गिज्याउँछन् भन्ने कुरा गरेको थियो।
हजुर हजुर।
मैले बाबु पढ्दा गिज्याउँदैनन्, लाज हुँदैन कि उ गर्दा हामी सानसाना बच्चाहरूसँग बसेर खाना खान हुने, काम गर्न हुने। अनि बाबु अब मैले यो कुरा जान्दिनँ सिकाइदिएन भनौँ पनि के मैले मोबाइल चलाउन जान्दिनँ भन्न हुने है। बाबु मैले चिठी पढ्न जान्दिनँ, यो चिठी पढ्दै भन्न हुने।
ए हजुर,
अनि किताबको कुरा सिक्न नहुने हुन्छ त होइन र?
पनि हुँदैन हो, एकदम हुँदैन भयो।
त्यो भएर मलाई लाज घिन छैन बाबु भनेपछि अनि मलाई गिज्याउँछन् कि बा भनेर भन्यो बाबुले।
हजुर
अहिले गिज्याउलान् बाबु। अहिले सोद्धा तेरो बाबु के गर्छ भनेर कसरी सोध्यो भने मेरो बाबु त 50-52 वर्ष भयो, भर्खर एउटा कक्षामा गएर पढ्न थाले भनेर भने किताबतिर पढ्न थाले भन्दा गिज्याउलान् है नबुझ्नेले।
हजुर
तर मेरो लक्ष्य पुरा भयो भने त्यति बेला कसैले सोध्यो भने तेरो बाबु के अरे भनेर सोद्धा मेरोबाट ढिलो भए पनि अलिअलि अझै चिनेर अलिअलि अरू मान्छेको अगाडि ठाडो मुख लगाएर बोल्न सक्छ भन्न चाहिँ गिज्याउँदैन बाबु।
त्यो दिन आउँछ।
भनेपछि उनी पढेको मान्छे हो, खर्च नि भन्ने कुरा गरेको थियो बाबुले।
हजुर।
खर्च बाबु मैले यहाँभन्दा अगाडि तँलाई पढाइदिएँ, अब तैँले मलाई मेरो तँ अभिभावक भएर मलाई पढाइदिए भनेर ऊ मेरो उसको अनुसरण गरेर म पढ्न आँटेको बाबु।
अब छोराले हजुरलाई पढायो। हामीलाई अत्यन्तै
अनि पहिला चाहिँ दुलैले अलि नराम्रो मानेर दुलै नै पढेर के हुन्छ र, मर्ने बेला किन पढ्ने, पढेर के हुन्छ र भनेर मलाई छोडेर माइत गएर बसिन् दुलै श्रीमती।
श्रीमती।
अनि सानो 6 वर्षको छोरी छ, 6 वर्ष नि माइत लिएर गएर बसिन्।
ए हजुर
अनि म जब पढ्न आइसकेपछि वैशाख लागेपछि वैशाखमा म मौसीदेखि वैशाखसम्म एक्लै घरमा बसेँ, एक्लै घरमा खाएँ।
हजुर
अनि वैशाखबाट यहाँ पढ्न आइसकेपछि अहिले असारमा आएर दुलै घरमा बसेको अरे है, दुलै घरमा बसेको छ।
अरे
यहाँ पनि भेट्न आएको थिइन्।
हजुर।
अब
कहिले आउनुभएको थियो आमा?
यहाँ साउनमा आएको।
साउनमा आउनुभएको थियो। अहिले आमा खुसी हुनुहुन्छ?
मैले त यतै आएर सानो छोरी पनि यतै पढाइ यतै राम्रो छ, यहीँ ल्याएर पढाउँ।
कति वर्षको हुनुहुन्छ छोरी? सानो छोरी?
छोरी 6 वर्षको छ।
ए ढिला आउनुभयो छोरी।
छोरी सानो छोरो 15 वर्ष भयो छोरी जन्मे।
ए
अनि छोरीलाई यहीँ ल्याएर पढाउँ भन्दा दुलै लाज हुन्छ, गोर्खा के खाएर बस्ने हो र, म गाउँमै बस्छु, खेती किसान गरेर छोरी नै पढाउँछु भनेर।
अहिले यो जुन युवा जामातहरू हुनुहुन्छ नि, युवाको टिमहरू, अब उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ बुवा?
ए बाबु नपढे म यस्तो हुँदो रहेछ, म यस्तो हुँदो रहेछ।
हो
यो संसार आधुनिक युगमा गयो बाबु, हामी सधैँ पुराना आयु ढुङ्गे युग जङ्गलीमा रहेछौँ। केही कुरा सिक्न नि अरूलाई सोध्नु पर्ने, कोही घर देख्न पर्यो भने घरको फेला कहाँ त्यो घरको अनुहार हेर्न पर्ने, घर लेखे इङ्ग्लिसमा नाम लेखे आफू इङ्ग्लिसमा पढ्न जान्दैन, कसलाई सोध्ने हो?
हजुर हजुर।
अब र सोद्धा गिज्याउँछन्, आफूलाई आफ्ना छोराछोरीले पढेका कुरा आफू नजान्ने, दोहोऱ्याएर सोधिरहनु भने उनीहरू झर्किहाल्छन् है।
कसलाई सुन्नु नजान्ने। हजुर
अब कोही कुरा नेपालीमा ट्रान्सफर हुँदैन होइन, अनि आफ्ना छोराछोरीले बोलेको कुरा आफूले नजान्ने है।
हुँदैन। पछि पढाइ अति जरुरत छ।
काहीँ गयो जरुरत छ बाबु, किन नपढे हामीले यस्तो पाखण्डी हुन्छ। यो संसार त यत्रो आविष्कार भयो नि, यो हामी यस्तै मान्छेले आविष्कार गरे हो नि।
भयो नि त। हो नि,
अनि हाम्रो काम चाहिँ त्यो अरूले गरे आविष्कार मात्रै हेर्ने हो त, हामीले नै गर्नु पर्यो नि होइन।
हजुर आफूले पनि गर्नु पऱ्यो।
हामीले अरूले हाम्रो काम चाहिँ अरूले गरेको कुरा मात्रै हेर्ने, हामी चाहिँ केही पनि नगर्ने मात्रै भयौँ। हामीले नै केही गरौँ क्या। हाम्रो मानव जीवनमा 84 लाख जुनीपछि मान्छेको जीवन पाइन्छ र यो जीवन यत्रो 30-32 वर्ष मैले खेर फालेँ बाबु, म जिउँदै नर्कमा परेको छु। अरूले मरेपछि नर्कको बयान गरेँ, मैले जिउँदै नर्कको थाहा पाएँ बाबु मैले। किनभने म पनि 8-10 कक्षा पढ्दा पहिला पढ्दा राम्रै जानेको थिएँ, बिचा त्यो दिमाग त्यसै खेर गयो, त्यसै समय बिताइयो, नर्कमा पऱ्यो।
नराम्रो पऱ्यो।
अब जति बाँचेको जीवन ज्ञान लिएर मरौँ भनेर आएको बाबु, ज्ञान लिएर मरौँ भनेर आएको।
कति राम्रो छ। यो शिक्षा आवश्यक छ र प्र्याक्टिकल्ली मात्र छ कि थ्योरी पनि छ बुवा?
र अहिले ए बाबु शिक्षा त शिक्षा जानेर व्यवहारमा नउतारे काम भएन नि। शिक्षा शिक्षित भएर मात्रै मान्छे काम लागेन, त्यो शिक्षालाई व्यवहारमा उतार्न पर्यो, प्रयोग गर्न पर्यो होइन।
हजुर
हामीले पढेका कुरो जति हामीले पढिन्छ नि त्यो व्यवहारमा लागू गर्नु पर्यो बाबु। सिद्धान्त मात्रै पढेर हुँदैन, व्यवहारिक लागू गर्न पर्यो बाबु, व्यवहारिक लागू।
ल हस्, धन्यवाद बुवा, एकदम धन्यवाद बुवा।
हस् बाबु। धेरै।